फर्स्ट अफ अल, धेरै धेरै धन्यवाद, तपाईँहरूले समय निकालेर आइदिनु भयो। यस्तो बाक्लो उपस्थिति देखेर I'm very very happy. अहिले ट्रेलर हेरिदिनु भयो र जुन किसिमको तपाईँहरूको रेस्पोन्स देखेँ, I think तपाईँहरूलाई मन पर्यो जस्तो लाग्यो र यसरी नै जाइरा मुभीलाई साथ र माया दिइरहनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स होइन, कस्तो भयो, के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु, सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सघाएको थियौँ होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। Everybody was excited, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy. हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनु पर्ने हो त्यो देखिएको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन, तर पनि उहाँले, रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, त्यो मैले कुट्ने मान्छे हो, सो।
गरिब लोग।
अनि बिगेस्ट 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 thanks र I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ, त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो, किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तै देखिन्थेँ, कुन के जस्तो देखेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it helped me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। सो या, अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। Thank you very much.
Thank you.
होइन, र अब आशुतोषले पहिला मलाई मेसेज पठाउँदा I was really thinking कि अब हुन्छ नि, ए उसले त जोक गरा होला, हुन्छ नि, ए मैले मुभी बनाउन आँटेको छु, एउटा क्यारेक्टर छ, खेल्छस् भनेर भन्यो होइन। अनि पछि हा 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 भनेर भन्यो मैले। अनि त्यसपछि एन्ड he said होइन जोक गरेको होइन, if you are interested come भनेर भनेको थियो। अनि पछि मौरीमा गएँ। अनि त्यसपछि उसले एउटा मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई। अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो, तर तँ चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो है, त मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई। अनि त्यसपछि होइन, तर के अरे एज अ फ्रेन्ड हुन्छ नि, अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन। तर the way he described me about that character होइन, अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन, त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन, हामी यो गर्नुपर्छ, फाडिदिने हो भाइ, फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन, I was ए ल नि त गरौँ न त भनेर भनेँ मैले। अनि त्यसपछि त्यसमा चाहिँ एउटा सिन थियो, जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ no I don't want to do this भनेर भनेको थिएँ। तर उसले चाहिँ के भन्यो भन्दाखेरि होइन हेर त मेरो साथी हो, तँलाई म जे पायो त्यो रूपमा त देखाउँदिनँ, गर, ट्रस्ट इन मी भनेर भनेको थियो। अनि सो ट्रस्ट गरेँ and then we are here. र त्यसपछि टिमहरू भेट्न थाल्यो। अब जिमखानामा जहिले पनि हुन्थ्यो हामी होइन। अनि त्यसपछि हाम्रो एक्टिङ क्लासेसहरू हुन्थ्यो। अनि अब एक्टिङ क्लास अब केही आउँदा त आउँदैन होइन, कि एक्टिङ के हो भने पनि थाहा थिएन। सो अब बसेर सबैजनाले चाहिँ अब बसेर ल तिमीहरूको एउटा एउटा क्यारेक्टर हो, ल चुज गर भनेर त्यसरी भन्दैन थियो। लाइक हुन्छ सबैजना एज अ टिम, ल मेरो क्यारेक्टरमा चाहिँ मैले यसरी भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा जहिले पनि छलफल भइरहेको हुन्थ्यो हामीले हाम्रो होइन। अनि पछि अब के अरे प्रसन्न दाईले पनि हामीलाई एकदम धेरै नै हेल्प गर्नुभयो। अनि त्यसपछि नम्रताले चाहिँ के गर्यो भन्दा फर्स्ट डेमा नै अब एज I being अब फ्रेन्ड होइन, त्यो मुभीमा त्यो फर्स्ट डेदेखि नै त्यो एउटा पोजिटिभ भाइब दिएको थियो क्या एज अ फ्रेन्ड भन्ने कुरा कि, किनभने अब सी is an actor होइन, अब एकदमै चर्चित एक्टर हुनुहुन्छ उहाँ। सो त्यस्तो कहिले पनि त्यो फिलै गराएन कि ए अँ त मेरो जुनियर हो, तैँले यस्तो गर्नुपर्छ, तैँले त्यस्तो गर्नुपर्छ, कहिले पनि भनेन। लाइक हाम्रो क्यारेक्टर चाहिँ जस्तो खालके छ त्यो क्यारेक्टरलाई चाहिँ अझै धेरै पलिस गर्नुको लागि के गर्ने त, not just उसको मात्रै होइन कि न त अरूहरू पनि मैले देखेको छु आफूलाई चाहिँ एकदम धेरै फोकस गर्नुको लागि अरूलाई चाहिँ अलिकति हुन्छ नि पुल ब्याक गर्ने, त्यस्तो चाहिँ कहिले पनि फिल गराएन कि। So that's the best part in you. अनि त्यसपछि अब उसँग त मेरो केही पनि सिनै छैन होइन, त्यही पनि we were as a team हुन्छ नि, we use to अब have fun होइन, एकदमै अब एउटा टिम भइसकेपछि, एउटा फ्रेन्ड सर्कल भइसकेपछि चाहिँ हामी जे कुरा गर्दाखेरि पनि सँगै नै हुन्थ्यो। र अब मुभी सिद्धिसकेपछि पनि अब जहिले अब भनौँ अब आज shooting last day of shooting, अनि हुन्छ अब सबैजना आफ्नो आफ्नो ठाउँमा जान्छ होला नि त, तर हामी चाहिँ कहिले पनि गएन कि होइन। सो that something हुन्छ नि जुन चाहिँ मेरो मनमा चाहिँ जहिले पनि रहि नै राख्छ होइन। र अब आशुतोषजी धन्यवाद, प्रमोदजी धन्यवाद, नम्रताजी धन्यवाद। I would like to thank all the jury members here.
हजुर,
तपाईँले कति धेरै क्वेसन सोध्नुभयो कि त्यो सोच्दा सोच्दा नै।
हजुरलाई मेरो पहिलो प्रश्न भनेको हजुरले चाहिँ यसमा पहिलो नेपालको सम्भवतः पहिलो सुपर हिरो क्यारेक्टर भन्नुभएको छ, त्यो एउटा जायज पनि होला आफ्नो ठाउँबाट, फिल्म हेरेपछि थाहा होला।
हजुर, यो चाहिँ कस्तो एम्पावरमेन्टको हिसाबमा कुरा गरेको हामीले होइन, किन भन्दाखेरि यो जाइरा भन्ने character, she always tries to be better version of herself and that's what empowerment is all about होइन।
हजुर, कति सान्दर्भिक छ अहिलेको लागि त्यो भन्नु।
सो त्यो कुरालाई चाहिँ हामीले फोकस गरेको हो। हिरो सुपर हिरो भनेको त त्यो ट्यागलाइन हो, किनकि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि एक्सन फिल्म अनि फिमेल, अब यसमा कस्तो हुन्छ भने मैले अहिले तपाईँलाई धेरै भन्न थालेँ भने स्टोरी रिभिल हुन्छ कि, त्यही भएर I don't want to do that होइन। सो या त्यसको लागि तपाईँले फिल्मै हेर्नुपर्ने हुन्छ।
हजुर, प्रमोद दाई।
Thank you. मलाई चाहिँ बिङ एन एक्टर अभियसली फरक क्यारेक्टरहरू काम गर्नु मनपर्छ होइन। अनि लाइक मेरो लागि चाहिँ हिरो, हिरोइन या भिलेन यो सबभन्दा पनि त्यो क्यारेक्टर र क्यारेक्टरको जर्नी के हो भन्ने कुरा नै मेरो लागि इम्पोर्टेन्ट हो। सो मलाई अनि फेरि मलाई चाहिँ के लाग्छ भने दर्शकलाई ग्रे सेड्सहरू पनि मनपर्छ। So I'm okay with this.
पहिला हेरेको फिल्मभन्दा यो फिल्ममा एकदम धेरै लुक्स पायौँ होइन, धेरै फरक लुक्स पायौँ, फरक भिन्नै गेटअपमा देखिनु भएको छ। र तपाईँको आफ्नै प्रोडक्सनको चलचित्र पनि छ, तपाईँ आफै निर्मात्री पनि हुनुहुन्छ। तपाईँले जति पनि पहिला गरेको रोलहरूभन्दा फरक गर्नुको लागि तपाईँले जुन अरूबाट यो किसिमको अफर नभएर आफै लगानी गर्नुभयो कि के कारणले चाहिँ रिस्क लिनुभयो?
हेलो,
यो कुरा सायद पहिला पनि आइसक्यो होला होइन, फेरि पनि होला।
यो त खास आशुतोषले बोल्यो हुन्छ जस्तो लाग्यो है यसको कुरा। I think he will be the better person.
खास यसमा नम्रताजीको सुरुमा इन्भल्भमेन्ट थिएन। सुरुमा ट्रेन्ड सेटर्सको ब्यानरबाट यो पिक्चर बनिरहेको थियो। अनि त्यसपछि हाम्रो मुभी कम्प्लिट भयो। कम्प्लिट भएपछि हामीलाई अलिकति फाइनेन्सियली स्ट्रेस भयो। अनि त्यसपछि हामीले उहाँलाई अप्सन दियो, के भन्छ, we want bring in additional, के भन्छ, partner investors for the movie. अनि she was like, यो मुभी मलाई एकचोटि देखाऊ। सो उहाँ र उहाँको दिदी बसेर मुभी हेर्नुभयो। So they took around 2 to 3 days time and they said like, "We are fine with this movie, we like this movie. अर्को पार्टनर किन ल्याउने, let's make it in house types" भनेर अनि उहाँहरूले इन्भेस्ट गर्नुभयो।
चाहिँ ट्रेलर मन पर्यो,
Thank you very much.
किनभनेदेखि मैले माइकलदेखि लिएर मेरी कम धेरैवटा बक्सिङ सम्बन्धी सिनेमा हेरिसकेको छु।
Thank you.
दिमागमा एउटा प्रश्न चाहिँ के आयो भनेदेखि नम्रताजीले यो सिनेमा गरिरहँदाखेरि एउटा आइडल कला बनाउनु भयो बक्सिङको, संसारमा धेरैवटा आइडलहरू छन् अथवा म अधिक क्वेसनहरू छ होइन।
हजुर हजुर हजुर।
नेपालमा धेरै भाइलेन्स भइरहेछ, लेडिजमाथि हुने भाइलेन्सको विरुद्ध यो सिनेमा कतिको छ र एउटा फरक लभ स्टोरीमा काम गरिरहेका मान्छे यसमा काम गर्दाखेरि चाहिँ त्यो सङ्घर्षले कतिको सार्थकता पाउँछ भन्ने आशा गर्नुभएको छ यहाँले? Thank you. अनि मेरो एउटा त्यो क्वेसन, यो लाइफस्टाइल चाहिँ जुन यो रियल स्टोरीसँग कतै बेस छ कि छैन, त्यो पनि डिरेक्टरलाई त्यो चाहिँ राइटरलाई। Thank you.
Okay, सुरुको क्वेसन चाहिँ मलाई थियो है।
तपाईँको बक्सिङ आइडल को हुनुहुन्थ्यो?
सरी, म त्यो कन्फ्युज भएँ कि। मेरो आइडलमा चाहिँ मैले रोज नामायुनिस भन्ने हुनुहुन्थ्यो होइन, मलाई एकदमै उहाँको फाइटिङ स्टाइल राम्रो लाग्थ्यो। सो मैले उहाँको फाइट्सहरू, उहाँको ट्रेनिङहरू एकदम धेरै हेर्थेँ होइन। अनि उहाँ पनि म जस्तै सानो तर एकदमै राम्रो फाइटर हुनुहुन्थ्यो। सो अलिकति उहाँ जस्तै गर्न सक्यो भने पनि I think मलाई सजिलो हुन्छ होला जस्तो लागेर मैले उहाँलाई फलो गर्थेँ होइन।
अनि त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको लभ स्टोरी गरिरहेपछि यसमा के थियो?
चेन्जिङ, चुनौतीको कुराहरू।
चेन्जिङ, हजुर, कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि केही गरौँ, आफूलाई पुस गरौँ, सो that मैले केसम्म गर्न सक्छ भनेर थाहा हुन्छ होइन। जहिले पनि एउटै कुरा गरिराखेको त्यो त थाहा छ मलाई, यो काम मैले गर्न सक्छु भनेर। तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म, त्यही पनि मिक्स मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन, थिँदै थिएन। तर मेरो डिरेक्टर आशुतोषले, उहाँले नै मलाई कन्भिन्स गर्नुभयो। उहाँले तपाईँलाई सोचेर लेखेको हो यो, and I know you can pull it off भन्नुभएको थियो। तर I think उहाँलाई पनि अलिअलि डाउट त थियो होला सुरुमा, because मैले कहिले ट्रेनै गरेको थिइनँ। तर जब हाम्रो ट्रेनिङ भयो, जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो, देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने as an actor it's better to do different roles and different characters so that आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ, त्यो भएर हो।
अनि वुमन भाइलेन्स विरुद्ध कतिको उत्रिन्छ सिनेमा, यो वुमन इम्पावर कतिको छ भन्ने कुरा पनि थियो।
हजुर, वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै होइन। जाइरा मुभीको नाम जाइरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ। थ्रु आउट the movie नै शिलुको क्यारेक्टर हुनुहुन्छ होइन। बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ। सो I think तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या। So that's the best part of the movie. हजुर।
मेरो तपाईँलाई नै क्वेसन छ।
हजुर। उहाँले डिरेक्टरलाई एउटा सोध्नु भएको थियो।
रियल स्टोरी बेस कतिको, यो एकदम धेरै वुमन भाइलेन्स भइरहेको छ नेपालमा, यो रिभेन्ज स्टोरी हो कतिको छ भन्न खोजेको?
हजुर, 100% काल्पनिक मात्र हो हजुर। रियल छ, यस्तो छ, 100% काल्पनिक हो स्टोरी चाहिँ, तर हाम्रो यो अहिले इन्भाइरोमेन्टमा जे घटना भइरहेको छ, त्यसलाई समावेश गरेर लेखिएको हो, तर लाइफ कसैको पनि मिल्दोजुल्दो होइन।
मेरो जस्तो अहिले ट्रेलरमा पनि भनिरहनु भएको थियो कि बुलेटको क्यारेक्टर चाहिँ खतरा रहेछ है भनेर भनिरहनु भएको थियो सबैजनाले, होइन? जस्तो तपाईँ हुन त लास्टमा आएर प्रड्युसरको रूपमा एसोसिएट हुनुभयो, सुरुमा स्क्रिप्ट त तपाईँलाई आएको रहेछ, होइन?
हजुर।
तपाईँले त्यो बुलेटको क्यारेक्टर चाहिँ किन छान्नु भएन?
यसो हो, आशुतोषले जाइरा म भनेर लेखेको थियो त्यो स्क्रिप्टमा होइन। मलाई खास नेगेटिभ क्यारेक्टर गर्नु मन लाग्थ्यो होइन, किनकि एज एन एक्टर सधैँ पोजिटिभ क्यारेक्टर मात्रै गरिरहेको थिएँ। सो कुरा चाहिँ भएको थियो, तर he wanted me to play the character, किनकि जाइरा अब उसले चाहिँ के भन्थ्यो भने जाइरा मैले तपाईँ बाहेक कोही पनि देख्न सक्दिनँ and you have to do it भनेर कुरा भएको थियो कि। सो बुलेट क्यारेक्टरको लागि चाहिँ हामीले एकदमै स्ट्रङ क्यारेक्टरहरू दुई तिनजना धेरैजना हामीले खोज्यौँ पनि, फिल्ममा पहिला काम गरिसक्नु भएको व्यक्तिहरूसँग नि कुरा भयो, धेरैजनासँग भयो। तर लास्टमा जब मैले अब हाम्रो सृजनाको फोटोजहरू देखेपछि चाहिँ I felt like she is the one भनेर आशुतोष र मैले चाहिँ उहाँ नै हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सेलेक्ट गरेको हो।
म यसमा एड गर्छु, लकली तपाईँहरूको फिल्म चाहिँ भदौ 6 गते सोलो रिलिज भइरहेको छ।
हजुर।
तर त्योभन्दा अगाडि र पछाडि चाहिँ मेन मेन ठुल्ठुलो फिल्महरू नै छ। यो बिचमा अलिकति च्यापिने सम्भावना अथवा त्यो च्यापिने चिन्तन तपाईँलाई कतिको छ, टेन्सन कतिको छ?
हजुर। यस्तो छ, अब त्यो भनेर अब टेन्सन भन्दा पनि कस्तो हुन्छ नि, अभियसली आफ्नो फिल्म रिलिज हुँदाखेरि अलि अरू फिल्महरू नआओस्, ठुल्ठुलो फिल्महरू नआइदियोस् भन्ने त सबैलाई लाग्छ। तर एज अ फिल्म मेकर हामी त्यति सेल्फिस पनि हुनु हुँदैन जस्तो लाग्छ। सबैले फिल्म बनाइरहनु भएको छ, सबैलाई रिलिज गर्नुपर्छ होइन। र अहिले त यति धेरै फिल्म बनिरहेछ, नजुधाइकन ओभर एक हप्ता, हाम्रो त एटलिस्ट एक हप्ता त टाइम पाएको छ, अरू फिल्म त दुई तिनवटा एकै दिन पनि रिलिज भइरहेछ कि। सो त्यसमै म खुसी छु अहिलेलाई त, सोलो रिलिजमै खुसी छु म। Thank you.